हाम्रो होल सिस्टम चाहिँ फुल ड्युटी गर्छ, प्राइभेट सेक्टर चाहिँ ड्युटी हुन्छ।
हाम्रो प्राविधिक शिक्षा अथवा हाम्रो महत्त्व के हो, मकसद के हो भने काम गर्दै अलिकति केही आय आर्जन गर्दै फेरि आफ्नो करियरलाई बढाउँदै जाने हो। यसको मकसदै त्यसरी सुरुवातै यसो भयो।
सर म्याडमहरू चाहिँ विदाउट टेक्स्ट बुक क्लासमा जान सक्नुहुन्न, त्यो रियालिटी हो होइन। यसलाई चाहिँ यो भन्दाखेरि कसैले चाहिँ यहाँ चित्त दुखाउनु पर्ने छैन।
अलि वान एन्ड अन प्रोग्रामको प्रगति विवरण कस्तो छ?
कम्तीमा प्राविधिक शिक्षालयमा, प्राविधिक विद्यालयहरूमा पढेको, महानगर भूगोलभित्र पढ्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई सिड मनी भए पनि उपलब्ध गराएर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै व्यवसायमा चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी लागेका छौँ।
अनि उहाँले रोजगार पाउनु भएको छैन। यसको कारण चाहिँ राजनीतिक कारण हो या पोलिटिसियन हो या चाहिँ हाम्रो यो गल्ती हो कि हामी सिटिइभिटीमा जोइन भयौँ।
नलेज एकातिर छ, पढेको एउटा विषय छ, काम अर्को गर्नुपर्ने पनि अर्को बाध्यता छ। त्यो नहोस् भन्नका लागि हामीले अब जसले जे पढ्नु भएको छ राइट पिपुल राइट प्लेस हुने ढङ्गले पनि हामीले मिलाउनुपर्छ।
प्रविधियुक्त विद्यार्थी उत्पादन गर्न सकेनौँ, त्यसरी नै हाम्रो मेन पावर चाहिँ हाम्रो उपयोगमा आएको छैन, त्यसले काम पाइरहेको छैन, श्रम बजारमा यिनीहरू बिकिरहेको छैन।
कि प्रोफेसनले चाहिँ यो स्यालेरी थोरै दिएर हुन्छ भनेर भनेको हो कि अब नर्सिङ पनि धेरै फिमेल हुन्छ, यो जेन्डर डिस्क्रिमिनेसन वाइज अब यो स्यालेरीहरू चाहिँ थोरै दिएको हो कि के हो, यो कुरा चाहिँ जान्न मन लागेको।
त्यो अहिले नेपाल सरकारले जति न्यूनतम रकम तोकेको छ नि त्यो चाहिँ पाउनुपर्छ।
राज्यले आफ्नो पोलिसी, टेक्निकल एजुकेसनको पोलिसी लिएर आएर टेक्निकलका स्टुडेन्टहरू टेक्निकली नै यो टेक्निकल स्टुडेन्ट कम्पिटिसन गरेर चाहिँ पिएचडीसम्म गर्न पाउने गरी चाहिँ आफ्नो पोलिसी गरेर राष्ट्रिय शिक्षा प्रारूपमा यो ढाँचा चाहिँ स्वीकृत भएको छ।
र आउने वर्ष यो वर्षको भन्दा बेटर हुनेछ।